हिजो रातिदेखिको भारी वर्षाको कारणले यो हाम्रो फेन्चेटारको मेन एन्ट्री रोड चाहिँ हिजो आधी भत्किएको थियो भने आज अलि छेउपट्टि अझै धेरै ड्यामेज भएको छ। अनि यो बाटो चाहिँ धेरै ठाउँलाई जोड्ने बाटो थियो। दिल्पा, फेदीखोला, रिठु फरेस्ट, अप्पर फेन्चेटार, गरिगाउँ अनि पिप्ली डाँडालाई जोड्ने बाटो थियो, तर अहिले चाहिँ एकदमै तहस नहस भएको छ। लास्ट इयर पनि यही जग्गामा बाटो चाहिँ ड्यामेज भएको थियो, तर त्यस टाइममा यो बाटो नर्देन सरले मर्मत गरिदिनु भएको थियो टेम्पोरेरी बेसमा। सो त्यसैमा काम चल्दै थियो, तर अहिले चाहिँ पुरै पुरै ड्यामेज भएको छ। सो देख्न सक्नुहुन्छ, यहाँ म अरूको आँगनबाट भिडियो गर्दैछु। यो चाहिँ अहिले बिहानै यो झरेको हो।
नमस्कार। विशेष अहिले हामी यहाँनिर लोधोमा टु फेन्चेटारमा छौँ। हिजो रातिको पहिरोले अथवा खोलाका बाढीले जुन यो मूल सडक फेन्चेटारदेखि हुँदै फेदी खोला, स्याङ्गो लगायत दिल्पा, पिप्ली डाँडा जोडिने मूल सडक भत्किएको छ खोलाको कटानले। र यो सम्बन्धित हामीले पार्टी पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट विशेष हामीले एमपी, एमएलए, विधायक लगायत पञ्चायत समितिका अध्यक्ष, सम्पूर्ण निकायहरूमा विभागीय अधिकारीहरूलाई पनि दिइसकेका छौँ। अनि जानकारी छ, आज नभए भोलिसम्म उहाँहरू निरीक्षणमा आउनुहुन्छ र अनि आपतकालीन रूपमा यो गाउँलेहरूलाई, मानिसहरूलाई सुविधा दिनको निम्ति विभाग र प्रशासनले पहल गर्छ भनेर हामीले आशावादी छौँ। र गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट, सामाजिक समाजको पक्षबाट हामीले गरिनु पहल सबै गरेका छौँ र गाउँलेहरूले पनि आग्रह गरेका छन् विभाग अनि निर्वाचित सदस्यहरूलाई। अनि म यहाँबाट आग्रह गर्छु एमपी श्रीमान राजु विष्टज्यू अनि विधायक नमन राईज्यू लगायत सम्पूर्ण सरोकारवालाहरू, जनप्रतिनिधिहरूले यो बाटो नितान्त आवश्यक छ, यसलाई चाँडोभन्दा चाँडो बनाइदिया जाओस् र साधारण जनजीवनलाई सुविधा दिया जाओस् भनेर म आग्रह गर्दछु।